मान्दैन त।
पितृ खुसी हुने नि त्यसरी हो नि त।
खाएर हान्ने हो।
ल साथीहरू, यो चाहिँ हामी पितृ कार्यमा विशेष गरी यो चाहिँ अब माउखुममा प्रयोग गर्ने गर्छौँ र यसको बारेमा चाहिँ हामीलाई चाहिँ त्यति धेरै थाहा छैन। यो संस्कार संस्कृति पनि लोप भइसक्यो। यसको बारेमा चाहिँ हाम्रो चाहिँ आदरणीय व्यक्तित्व संस्कृतिविद फलामसिंह राई हुनुहुन्छ, उहाँले हामीलाई सरर बताउनुहुन्छ। हेर्छौँ है त साथीहरू। लु भनिदिनु त काका।
धन्यवाद भटिज। अब हाम्रो यो उभौली पर्व, यो वैशाखे पूर्णे ताक बनाएर चाहिँ हामी यसलाई खाली पनि भन्छौँ र सानो पित्र पनि भन्छौँ।
हजुर हजुर। हजुर
र आज हामीले यो वैशाखे पूर्णे ताक पारेर चाहिँ हामीले खाली पित्र, सानो पित्र खाली गरेका छौँ।
हजुर हजुर हजुर
र चाहिने रितमा यो पछाडि यो पुच्छरको भागमा यसलाई भनिन्छ पाखुङ।
हजुर पाखुम।
यो पाखुङको भन्नेको मतलब चाहिँ के हो भनेदेखि यी चिजले पाखुङमा चारो खान्छ अनि पितृलाई चाहिँ यो पाखुङमा खाएर हुर्केको है भनेर चाहिँ यो पाखुङ देखाइएको छ। यो पछाडिको पुच्छरको भाग।
हजुर। अब अर्को जाउँ।
अब यो दुईवटा फेला छुट्याएको छौँ, यो माउको हामीले यो माउखुम्माको अथवा यसको दुईवटा फेला चाहिँ दाहिनो भनेको फिला जेठा पाहुना हो, माइला फिला भनेको चाहिँ माइला पाहुना हो।
हजुर।
तर हाम्रो चुलामा गन्तीमा आउँछ मयालुङ, यो चाहिँ मयालुङ फिला हो।
मयालुङ। ए ल अरू पनि हेरौँ ल।
यो साटौँ त। अब यो भान्से रित हो।
हजुर।
यो भान्सेरी चाहिँ अब भान्सेहरूले खुट्टा हात टेकेर चाहिँ काम गरेको हुनाले यो खुट्टा दिएर भरे बिदा हुनुपर्ने छ। यो भान्से रित हो। यो भान्सेरी चाहिँ पछाडि यो फिलाको भएको जति थियो यो चाहिँ रातो मासु यो सबै छिलाएर डोडा खुट्टा चाहिँ भान्सेरी चाहिँ हामी भान्सेलाई दिएर
मासु यो खुट्टा चाहिँ बढी गल्छ भनेर होला होइन?
यो गल्यो भएर दर टेकुस् भनेर अनि भरे भान्सेले चाहिँ बिदा माग्दाखेरि यो खुट्टा घरको धनीलाई दिएर अनि यो भान्से रित लिएर उहाँहरू बिदा भएर जानुहुन्छ।
दरटेकस भनेर।
यो भान्से रित।
हजुर हजुर। अब अर्को जाउँ।
अब यो अब हाम्रो जाँड भान्से आयो।
हजुर। सुरेश देखाऊ।
हाम्रो यो जाँड भान्से यो ह्याकुलो हो।
हजुर।
यो ह्याकुलो हामी हाम्रो जाँड भान्सेलाई अब चाहिँ के अरे हाम्रो अहिले खिरीमा जोडी भित्र छ, त्यो खिरीमा जोडी बाँधेको ठाउँमा हामी छिम कुनामा झुन्ड्याएर यो भोलि अहिले भरे हामी एकछिनमा यो जाँड भान्सेलाई दिएर हामी बिदाई गर्छौँ। यो जाँड भान्सेको सिरिजाउने।
सिरो भ्याउने। हजुर।
अब यो होमसा पक्वा, यो चाहिँ यो राङ्कासेकारमा यहाँ चाहिँ हाम्रो नौ चिज हुन्छ।
पकुवा 9 चिज।
नौ चिजमा के हुन्छ भनेदेखि कलिजो, फोक्सो, अनि मृगौला, अनि आङको, अनि त्यहाँदेखि कम्मरी, त्यहाँदेखि अनि माथिबाट यो चाहिँ फियो, अनि त्यहाँदेखि यो माथिबाट लगाएको ठ्याम। यो ठ्याम भनिन्छ। यो दुईवटा मासुहरूको दुईवटा थुन काटेर राखिन्छ। यो हाम्रो एउटा रित हो, त्यस कारणले यो ठ्याम भनिन्छ। यो हुमसामा भनेको चाहिँ पक्वा।
पकुवा।
यो धामी र हाम्रो अरू छुनी हुँदैन, हामीले पोल्नु पनि हुँदैन, हाम्रो कोइटु र धामीले मात्रै पोल्ने गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पाहुना हामी कसैले छुनु हुँदैन।
ए अब अर्को जाउँ।
अब यो पाँचवटा करङ छ, यो बैरी भन्छौँ हामी। यो जुन हामीले काटेका छौँ औँला जस्तो बनाउँछ छाला होइन, यो बैरी हो।
बैरी। हजुर हजुर।
यो करङ र बैरी चाहिँ यो पाँचवटा बैरी पाँचवटा करङ भनेको चाहिँ हाम्रो काँड भाग परम्परा।
परम्परा।
यो काँड भाग, यो काँडलाई छुट्याइएको छ, जुन हानबान गर्ने काँडलाई छुट्याइएको छ।
काँडा काँडा काँडा। हजुर।
यो चाहिँ भरे कसले लान्छ त, जसले काँडले बनाएर ल्याएको छ उहाँलाई दिन्छौँ हामी।
ए कान्छारी।
अब यो कान्छारी, यो चार बैरी चार करङ चाहिँ कान्छारी। यो कान्छारी भनेको चाहिँ भरे हामी कान्छा नि भाइलाई डाकेर, हामी दाजुभाइको वंशको कान्छा भाइलाई डाकेर उहाँलाई दिएर बिदाई गर्छौँ।
दाजुभाइको सबैभन्दा कान्छो कनिष्ठले पाउने भयो नि त।
दाजुभाइ कान्छोलाई। अब यो होमसा आखेर हाँसासा, यो हाँसासा भनेको चाहिँ यो मुटु डल्लै राखिन्छ अनि त्यसमा कलिजो काटिन्छ।
आशा छ।
अनि यो पछाडिको यो भान्सेरीको पनि मिल्दैन भने हामीले मिलाउनुको लागि यो भान्सेरीको पनि हामी काटेर राखिन्छ। यो चाहिँ हाँसासा। यो हाँसासा कसले गर्छ? हाम्रो नछौ र ओइटुङले गर्छ, हामीले छुनु हुँदैन। यो हाँसासा भन्छ किन हाँसासा गरियो भन्ने जिज्ञासा आउला।
हजुर
यो चाहिँ के हो भने हामीले कुलपिली देउपिली डाकेको छौँ।
हजुर
अब खाएर जानुहुन्न, देख्दैन खाएको, तर यसको हामीले हाँसासा गरेपछि सास गएको हुन्छ, त्यो सास लिनुहुन्छ भन्ने एउटा किंवदन्तीको विश्वासले यो हाँसासा गरिन्छ चुलामा।
हजुर
अनि अब अहिले भित्र म चुला पनि देखाउँला।
हजुर।
अब यो चाहिँ यो पनि बैरी भनिन्छ।
बैरी 5वटा छ।
यो पाँचवटा बैरी हाम्रो जेठा मायालु पाहुना, जेठा पाहुनालाई लगाएर हामी फुर्फुसासी पाँचवटा, अब माइला पाहुनालाई चाहिँ चारवटा लगाएर फुर्फुसासी गरिन्छ।
जेठा पाहुनालाई 5वटा। चारवटा चारवटा।
यो सात करङ ढाडे भनिन्छ। हाम्रो नसुङहरूले जुनै पनि हामी राई जातिमा नसुङहरूले सातवटा करङको ढाडे चाहिँ चलाउने गर्नै भएको होला। हामीले नहोसा पाठाको पनि के छ भने हाम्रो पितृ ढामेलाई यो ढाडे लाउनुको लागिलाई पनि बैरीहरू लाग्छ अथवा सामुरी तुमुरी लाग्छ भने हामी यसरी नै सेर्छौँ, यहाँ हेर है भनेर चाहिँ हाम्रो ढामेले यहाँ सेरेको छ र तिमीहरू भाग, यहाँ बस्नु हुँदैन, रोलो पिरो गर्नु हुँदैन। अब हाम्रो कुलपितृले यसरी नै सेर्छ, हामी ओइटुबाट यसरी नै सेर्छौँ भनेर यो चाहिँ सेरेको ठाउँ देखाएको सात बैरी काटेको यो बैरी चढाउने हाम्रो विधि हो है।
ए हस्।
र यो साइलो खुइँ चाहिँ किन बनाइयो भन्दाखेरि अब ओइटुङपरमा दर दाजुभाइ अनि हाम्रो चाहिँ पाहुनाहरू निम्तिनु भएको कारणले गर्दाखेरि यसो वासीमा आर्खासँग बाँधेर चाहिँ यसो चाहिँ ओएर उसो खाउँ है भनेर सल्लाह गरिन्छ। अनि त्यसमा मिलाउनको लागिलाई यो साइला खुइ बनाएर चाहिँ हामीले चाहिँ प्रयोग गर्ने गर्छौँ। भरे हामीलाई भान्से विधादेखि पाहुना विधादेखि धामी विधादेखि ओइटु परमा दाजुभाइसम्म विधासम्म हामीले चाहिँ प्रयोग गर्नुपर्छ यो साइला खुइ।
अब अरू भित्र हेरौँ।
अब अरूभित्र
अब हामी भित्र पस्यौँ है त साथीहरू। ल ल।
अब एउटा चुल्हा हाम्रो यहाँ छ। यो चुल्हा हामी कसैले छुनु हुँदैन।
हजुर।
यो चुल्हामा प्रयोग गर्ने हाम्रो धामी र वैटुङ छ। धामी हाम्रो भलराज छ अनि वैटुङ हाम्रो मृगसिंह हुनुहुन्छ, उहाँ दुईजनाले पनि छुनुहुन्छ, हामी कसैले छुने होइन। यो हाम्रो किन चाहिँ दुईवटा चुल्हा बनाइयो भन्ने पनि जिज्ञासा जाग्ला। तर यो हाम्रो मूल चुल्हामा के हुन्छ भने कहिलेकाहीँ चाहिँ अब लामकाटीसँग चाहिँ बाख्राको मासु पकाएर अब लामकाटीको मासुहरू पकाएर खाइन्छ। अब फेरि अलि छोरी मान्छेहरू असर्द हुँदाखेरि छुएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक मैला चुल्हा हो। पितृ दागिसकेपछि एकदमै शुद्ध चोखो चुल्हा बनाइदिनुपर्छ भनेपछि यो वैठु परेसम्म नछुने, धामी र वैठुले मात्रै छोएर यहाँबाट नयाँ खनाएर हो हाम्रो होसुङ नयाँ होसुङ खनाएर हामीले यहाँबाट चाहिँ यो नयाँ चुल्हा हो।
एकदम चोखो चुला होइन? हजुर। यो तिनवटा चुलाको नाम बताइदिनुहोस् त।
यो यसमा चाहिँ हाम्रो तिन किसिमको चुल्हा छ। अब यो चुल्हा भनेको चाहिँ के अरे घरको चुल्हा भनेपछि यो सिप्टिलुङ हो।
सिप्तिलुङ,
अब यो चाहिँ दाजुभाइको चुल्हा भयो, तापेलुङ भयो है।
तापेलुङ,
त्यस कारणले गर्दाखेरि यो चाहिँ पाहुनाको चुल्हा भएको कारणले गर्दा यो चाहिँ मयालुङ, सिप्टिलुङ, तापेलुङ, मयालुङ।
मयालुङ।
अनि अब त्यस कारणले गर्दाखेरि चुल्हा पनि तिन किसिमको छ र हामी पनि तिन किसिमको छौँ। हामी मयालुङ पनि आउनुमा त हाम्रो पाहुना आएको छ एक किसिम, अब वैटुङ परमा हामी भेला भएको छौँ दुई किसिम, अब घरको दाजुभाइ अनि तिन किसिम भएर हामीले पितृ मानेको कारणले गर्दाखेरि यो चुल्हाको नाम यसरी बसेको छ।
दाजुभाइहरू होइन त?
यो सिप्टिलुङ अनि तापेलुङ मयालुङ।
मयालुङ।
र कस्तो फ्याक्रो हो भनेदेखि यो पितृ फ्याक्रो, यो वाक्साली फ्याक्रो, यो केटाकेटीले प्रयोग गर्दैन, यो बुढाबुढीले मात्रै खानु के अरे प्रयोग गर्नुपर्छ।
वाक्सले यो चाहिँ बुढाबुढी मात्रै खानु मिल्यो होइन त?
म प्रयोग गर्नु मिल्छ, अरूले मिल्दैन। यो चाहिँ केटाकेटीले।
मिल्दैन। ए
अब यहाँ हामी वार्सी मेसी भनेको छौँ, यो वार्सी मेसी भनेको छौँ।
हजुर।
यो वार्सी मेसी चाहिँ किनभने हामीले ल्याउनु पर्ने चाहिँ खास हामीले यहाँ प्रयोग गर्नुपर्ने चाहिँ हामीले ठ्याक्कैसँग चाहिँ वासे हो, वासे कुने हो। तर हामी बेसीमा भएको कारणले गर्दा हाम्रो घरमा वासे कुने हुँदैन, पाइँदैन। त्यस कारणले गर्दा यो मेरीमा पनि लेखमा बस्ने राम्रो हो भनेर हामी एउटा लाछा गोत्र भएको कारणले गर्दाखेरि उकालो हामी पितृ फलाक्ने भएको कारणले गर्दाखेरि यो वार्सी मेसी भनेर चाहिँ ल्याएर हामीले यो वासे हिमालतिर फर्केर फलाक्ने भएको कारणले हामीले यो वार्सी मेसी प्रयोग गरेर हामी पितृ फलाक्छौँ।
उकालो भनेपछि हिमालतिर होइन? हजुर
अब यहाँ रङ्गाउने यो खिरीमा डोरी भयो।
हजुर।
यो माछाकोमा हाम्रो यस्तो छ, यो चाहिँ हामीले के भन्छौँ भने यो खिरीमा जहाँ वासीमा आराखा आखेर वासीमा भन्छौँ।
वासी
यो खिरीमा यो एकदम चोखो जिरमाको पकाइएको छ।
एकदम।
अब यो रङ्गाइएको छ। यो किन रङ्गाइयो भन्दाखेरि चाहिँ यो वाक्साली, यो वाक्साली भनेको चाहिँ के भनेदेखि 50 वर्षभन्दा उकालोकोले मात्रै प्रयोग गर्नु मिल्छ र यो घरकोले पनि हामी छुनु पनि दिँदैनौँ, खानु पनि दिँदैनौँ, खानु पनि हुँदैन, छुनु पनि दिँदैन।
हजुर। वाक्सले।
अब किन खानु हुँदैन, किन छुनु दिँदैन भन्ने एउटा जिज्ञासा होला। अब यो चाहिँ अरे हाँसा सकाएर किन खानु हुँदैन, यो वाक्साली किन खानु भन्ने जिज्ञासा होला। यसको चाहिँ के छ भनेदेखि किंवदन्ती, यो खायो भने ज्ञान घुरमुरिन्छ, अब रोग लाग्छ, बुढौली पकौलीको भनेको एउटा किंवदन्ती छ।
रोग लाग्छ।
त्यस कारणले गर्दाखेरि कसैले प्रयोग गर्ने होइन, यो सबै बुढौली पकौलीले चाहिँ गरेर प्रयोग गर्ने हो।
हजुर।
अब हाम्रो माछाकोमा पनि हामी यसरी खिरीमा राख्छौँ, वाक्साली राख्छौँ अनि फलाक्छौँ पितृ। अब जाँड भाँडेको यहाँ छ। अब हामीले फेरि यहाँ छैटे पनि राखेको छौँ।
त्यहाँ परतिर पनि छ, त्यसको पल्लो
हो, यो चाहिँ हाम्रो छुई हो, यो घरको फाल्टो हो।
ए छोयो। ए घरको फाल्टो
यो चाहिँ हाम्रो फाल्टो फेरि हाम्रो मुछामा हो।
मछामा।
अब यहाँ फेरि यो वाबुको कुरा आउँदा यो वाबु किन बान्ने हो र माथि किन झुन्डिएको छ त्यो जिज्ञासा जाग्ला होइन।
झन्डा हो
अब पहिला हामी चाहिँ के अरे पुरुषतर्फलाई हामी फलाक्छौँ।
पुरुष।
हाम्रो बाजेलाई बोलाउँदाखेरि हामीले यहाँ राखेर चाहिँ के अरे यो झुन्ड्याएर यहाँ फलाक्यौँ र हामीले बाजेलाई दागिसक्यौँ, नाति छोरा सबै दागिसक्यौँ।
हजुर।
अब दागिसकेपछि अब अहिले सजिलो भाषामा नारी पुरुष भनिन्छ, तर महिला चाहिँ पुरुष पनि भनिन्छ।
नारी पुरुष।
तर हाम्रो यहाँ गन्तीमा चाहिँ के भनिन्छ भने मारीमा भन्छ। त्यस कारणले गर्दा पुरुषलाई पहिला फलाकेर यहाँ झुन्ड्याइएको थियो।
मारीमा।
अनि अहिले यहाँनिर झुन्ड्याउनुको अवसर के हो भनेदेखि मारीमा हाम्रो जहिले पनि अघि हो र जुनै कार्य लघु पुराण मन्दिर देउरी अवस्था गरेर भगवान् दाहिने राखिन्छ र अगाडि हिँडाइन्छ। त्यसैले गर्दाखेरि आज पनि हामीले पितृमा के गरेका छौँ भनेदेखि हाम्रो मारीमाहरूलाई अथवा हाम्रो बजु च्याप्लु बजुहरूलाई आमा अथवा दिदी बहिनीहरू जो जो हाम्रो पितृमा जानुभएको छ उहाँलाई अघि लगाउनुको कारणले अब हामी एकछिन थुक मारेर बिदा गर्छौँ। बिदा गर्ने बेलामा चाहिँ उहाँलाई अघि लगाएर बिदा गर्नुपर्छ है भन्ने एउटा किंवदन्ती रितले गर्दाखेरि यो चाहिँ मारीमा हो। यो मारीमाको लागि झुन्डिएको वाबु यहाँनिर म वासिङ छ।
मारीमा।
अब यो चाहिँ हाम्रो पुरुषको चाहिँ अहिले झिकिसकेका छौँ।
पुरुषको।
अब भरे सकेपछि यो पनि निकालिन्छ।
हजुर।
र यो खिरीमा हो, यो वाक्साली हो, यो वाक्साली हो। अब रीति हाम्रो यस्तै छ। निनो होछा पाछाको हामीले अघि चाहिँ के अरे पुर्खादेखि मानेर गरिरहेको रीतिरिवाज यही हो। र हामीले जहिले पनि वंशमा दाजुभाइमा हामीले नौछा पाछामा जहाँ त्यस्तो हुन्छ हाम्रो यही चाहिँ काम गरिन्छ। अब यो थोरै मैले अलि लामो गरेँ।
अँ हुन्छ, भन्नु न।
अब थोरै यो फेरि यो कुनामा किन मासुहरू काट्यो, अब र मासु भात किन थुपार्यो, यसरी किन राख्यो सबै कुरा भन्ने जिज्ञासा पनि जाग्ला।
अँ हो।
जहाँ रक्सी किन बनाएको, वासीमा राख किन बनाएर राख्यो भनेर चाहिँ जिज्ञासा जाग्ला। तर एउटा किंवदन्ती के छ भने जरासिन्धु राजा अब योभन्दा हजारौँ वर्ष होला, 2000-2500 वर्ष अन्दाजी अब कहिले हो, अब हजारौँ राजा के अरे वर्ष अगाडिको कुरा हो। र त्यसैले त्यतिखेर चाहिँ जरासिन्धु राजा हुनुहुन्थ्यो। जरासिन्धु राजा चाहिँ को रहेछ त भन्दाखेरि चाहिँ अब त्यहाँनिरमा गएर चाहिँ उहाँले चाहिँ बुझ्दाखेरि त हाम्रो तयमा ख्यामा अनि खोकोचिलिया रैसा कुलेहरूको सन्तान रहेछ। अनि त्यो बेला चाहिँ माइती चेली विपट्टा भएर लह बिल्लो भएर चाहिँ अलिअलि त अब सबै सुन्ने अब सुन्नुहुने चाहिँ के अरे आदरणीय व्यक्तित्वज्यूहरूले पनि बुझ्नु भएको होला यो कुरा। अब के छ भनेदेखि तयमा र ख्यामा दिदीबहिनी अनि खोकोचिले रैसाकुले चाहिँ भाइ हराएको कारणले गर्दाखेरि उहाँको सन्तान राजा हुँदाखेरि खोकोचिलिया के अरे तयमा र चाहिँ के अरे रैसाकुले भेट हुँदाखेरि राजा हुँदाखेरि खुर्बु सासीको कुरा गरे। अब त्यहाँदेखि हामीले खुर्बु सासीको कुरा गरेर त के अरे मयनुको कुरा आयो।
हजुर।
अब यो मासु भात चाहिँ कसरी थोपार्यो भनेदेखि जरासिन्धु राजाले सतीउन्ती बज्यूसँग उहाँ चाहिँ फेरि भेट हुनुभयो। उहाँले अहिले हाटफोट पाठको कुरा आउँछ, उहाँले चाहिँ के गर्नुभयो भनेदेखि जरासिन्धु राजा हुनुहुन्थ्यो। जरासिन्धु राजाले चाहिँ अब बच्चा आफ्नो शाखा सन्तान भएन, हेर्ने कुरा रिखेर हेराउँदाखेरि अब हेर्ने हेर्दा तपाईँले 14 वर्ष चाहिँ शिवजीको ध्यान गर्नुहोस्, तपाईँलाई पुत्र लाभ हुन्छ भनेर भन्नुभयो। तर जरासिन्धु राजा 14 वर्ष बस्नुभयो तर पुत्र लाभ पाउनु भएन। तब रिसाएर यो बौला कुरा भएर हिँड्दाखेरि शिवजी चाहिँ प्रकट भएर उहाँसँग भेट गरेपछि बाबाजीको भेषमा भेटेपछि मसँग बाबु अरू त केही छैन, यसो गर्भधारण गर्ने चाहिँ दबाई चाहिँ अलिअलि छ कि भएर भन्नुभयो। तर शिवजी आपतमा आउनु भयो, अब रिसायो भक्त भएर अनि अहिले सबै कुरा भन्नु नपाउँदा एउटा पहेँलो आँपको दाना जस्तो दिनुभएको थियो। अनि त्यो आँपको दाना दिएपछि एक एक कप्ता रानीलाई खुवाएपछि एक एक कप्ता रानीले चाहिँ के अरे बच्चाहरू जन्माउनु भयो। जन्माइसकेपछि उहाँले चाहिँ सिस्नो घारीमा लगेर त्यो एक एक कप्ता बच्चा चाहिँ मुम्मेको बोर्कोमा त्यो स्वयंवर गरेको मुम्मेको बोर्कोमा चाहिँ पोकेर चाहिँ राख्नुभयो। त्यो राख्दाखेरि चाहिँ सतीवन्ती बज्यूले चारै टिप्नुजना माउ खुवाउन पाल्नु भएको थियो। चार टिप्नु जाँदाखेरि त्यो भेट्नुभयो। त्यो भेटिसकेपछि अनि त्यहाँदेखि मेरो सुँगुरलाई चारो हुन्छ भनेर एक आपसमा त्यो सतीवन्ती बज्यूले चाहिँ दुईवटा बच्चा एकै पाटे बच्चाहरू लिएर आउनुभयो। तर बिचमा घरमा आइसकेपछि उहाँको आफूलाई कुटीमा आइसकेपछि ती बच्चा जोडेर रुनु कराउनु गरेको बोलिरहेको अब कराइरहेको अनि अचम्म भएपछि त्यहाँदेखि होइन यो के हो कसो हो यो त के हो के हो के जाति के जाति भन्दा भन्दै अनि जरासिन्धुको श्रीमती रानीहरूले राजाका रानीहरूले चाहिँ कुरा सुन्नुभयो। त्यो सुनिसकेपछि अनि उहाँहरू आफै आफू गएर हेर्नुभयो। हेर्दाखेरि त्यो मुमियाको बोर्को उहाँलाई सिन्दुर पोते गर्दाखेरि ओढाको चाहिँ कपडा देख्नुभयो, चिन्नुभयो। अनि यो चाहिँ हाम्रै रहेछ, हामीले नै पाएको भनेर चाहिँ भन्ने कुरा भएपछि अब गएर महाराजा भनौँ भनेर चाहिँ गएर चाहिँ जरासिन्धु महाराजा गएर रानीहरूले के भन्नुभयो भने ल सरकार हजुरको खुन हजुरको नासो हामीले चाहिँ के अरे देखेको छौँ, हामीले चाहिँ भेटेको छौँ, यो तपाईँको नासो हो, गएर हेर्नुहोस्, तपाईँले पनि हजुरले पनि लगाइबक्सनुहोस् भनेर चाहिँ भन्दाखेरि अनि हो त भनेको गएर हेर्दाखेरि अब 15-16 वर्ष उमेर पुगिसकेको चाहिँ त्यो बज्यूले पालेर अनि पालिसकेपछि अब के जातिबाट किराँती भन्नुभएको छ अरे उहाँले, यो के जाति के जाति के जातिबाट किराँती, अब किराँतीबाट हो के जाति के जातिबाट किराँती, अब किराँती भयो।
के जाति के जातिबाट अपभ्रंश भएर होला।
अब किराँती भएपछि यो किराँती है किराँती भन्ने भन्ने भन्दै भन्दाखेरि जरासिन्धु राजाले गएर हेर्नुभयो। अनि चिन्ने आधार चाहिँ के छ भन्दा हजुरले स्वयंवर गर्दाखेरि ओढाइदिनु भएको मुमियाको बोर्डमा पोका पारेर आएको, तपाईँ चिन्नुहुन्छ कि चिन्नु, गएर हेर्नुहोस् भन्दाखेरि गएर हेऱ्यो। त्यही आधारले मेरो चाहिँ यो छोरा हो र मेरो खुन रहेछ, मेरो सन्तान रहेछ, म जिम्मा लिन्छु बज्यू भनेर बज्यूलाई साइड लिएर जानुभयो। लगेर चाहिँ ढोल झ्याम्टा बजाउनु भयो। अब नौरान गर्नुभयो। नौरान गर्दाखेरि कसरी गर्ने भन्दाखेरि बज्यूले सिकाउनु भयो। त्यो एउटा हामीले चारमा चलाउने अड्डा चलाउने चाहिँ के हो भनेदेखि एउटा बालामा कतिजना अदुवा के अरे कोदो हुन्छ, त्यस्तै सहस्र भएर चाहिँ कोदो चलाउनु भयो। अब यो गन्डले बोङ बोङ गनाउने, यो सिनो गनाउने, यो गन्डले नै भाग्छ भनेर चाहिँ अदुवा चलाउनु भएको छ। त्यहाँदेखि हामीले अदुवालाई चाहिँ चारमा चलाइयो। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ सुँगुर पनि लानुभयो, बजुलाई पनि लानुभयो। अनि बजुलाई लगिसकेपछि बजु एक दिन बित्नुभयो। बितेपछि सिन्धु चाहिँ राजाले के भन्नुभयो भने महाराजाले, होइन बजु, तपाईँले यत्रो पुत्र लाभ गराउनु भएको, यत्रो आशीर्वाद दिनुभयो, म पुत्रको धनी भएको छु, तपाईँ मरेर जानुभयो, तपाईँको आत्मा कहीँ नजाओस्, आत्मा खुसी साथ यहीँ बस्छु, जति सेवा गर्नुपर्छ म गर्छु, तपाईँको एउटा खोक्रो डोको मात्रै म फालिदिन्छु, तपाईँ जहिले पनि यहीँ बस्नै भनेर चाहिँ भन्नुभयो रुँदै कराउँदै। अनि अन्तिममा अब खारसाङ भयो, जस्तो मायाको कुरालाई एउटा खारसाङ भनिन्छ, मरेको मान्छेलाई मरेर जाँदा खारसाङ गरिन्छ, बाँच्ने मान्छेलाई माया भन्छ। त्यसरी त्यो उहाँलाई धेरै खारसाङ गर्नुभयो, गर्नुभएपछि होइन यो ल बजुको अब बजुको सबै कुरा यिनीहरू थुपारिदिनुपर्छ, यो पालेर होइन, अब यो वासीमा राखेर यहीँ राखिदिनुपर्छ भनेर कुनामा चाहिँ घैँचा यस्तो चाहिँ के अरे लुम्बु राखेर अथवा घैँचा राखेर अनि उहाँले चाहिँ जाँड पकाएर त्यहीँ राखिदिने, अनि सुँगुर काटेर मासुको सबै कुरा त्यहीँ थुपारेर त्यहीँ राखिदिनु भयो, अनि रक्सी पनि त्यहीँ राखिदिनु भयो। भन्नुको अलावा चाहिँ खारसाङले मलाई आशीर्वाद दिनु है बजु, म कहीँ नजानु है, तपाईँ यही खाएर सबै कुरा यही मासुमा राखिदिएको छु, भात पनि राखिदिएको छु, आराखा वासीमा पनि राखिदिएको छु, सबै यही लुम्बुमा राखिदिएको छु, तपाईँ यही खाएर बस्नु भएर चाहिँ किंवदन्ती भनेको हुनाले अहिले त्यही उसले चाहिँ गर्दाखेरि हामीले त्यही रीतिरिवाज त्यही किंवदन्तीले गर्दाखेरि हामी मर्दाखेरि माउसुर काटेर अनि सबै यहाँनिर चाहिँ के अरे हामीले रित गाएर सबै कुरा हामीले राखेर हामीले पितृ गर्ने गरेका छौँ, पितृ बुझाउने गरेका छौँ। हामी मर्दा पनि यही गर्छौँ र बाँच्दा पनि यही गर्छौँ। हामी मर्दाखेरि कोहीमा भन्छौँ, ठुम गर्दाखेरि पछाडि अगाडि गर्छौँ, क्षमा गर्दाखेरि चाहिँ अब हामी मेरोले गर्छौँ। त्यस कारण यो चाहिँ क्षमा यो कुहेमा होइन र यो क्षमा हो, तर क्षमा र कुहेमामा हाम्रो ठुम गर्नु मात्रै गलत हो, हाम्रो रीति एउटै छ र यही हामीले रीति गरेको कारणले गर्दाखेरि आज सबैमा मैले अलिकति आफ्नो मनमा लागेको जिज्ञासाहरू राख्न पाएको छु। अब कसैलाई ठिक लाग्ला, कसैलाई बेठिक लाग्ला, कसैले कम्प्लेन गर्नु होला, म सबैलाई धन्यवाद भन्छु। किनभनेदेखि यति कुरा गरिसकेपछि हजुरले पनि खण्डन गरिदिनुहुन्छ, हजुरबाट पनि कुनै ज्ञान कुनै रीतिरिवाजको विवेक विचार पाउने म आशाको साथ मैले चाहिँ जानेको र मैले बुझेको र मैले देखेको कुराहरू चाहिँ तपाईँहरूसँग सेयरिङ गर्दै बिदा भएँ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो संस्कृतिविद आदरणीय व्यक्तित्व फलामसिंह राई। अब बाँकी अंशहरू पनि हामी तपाईँहरूलाई अन्तिमसम्म देखाउनेछौँ। हाम्रो भिडियो चाहिँ कृपया सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई सब्सक्राइब के अरे हामीलाई सहयोग गरिदिनु होला, किनभने हामी निनुङसा पासाको विशेष गरी आदरणीय व्यक्तित्व गमराज राईको घरमा छौँ। आज उहाँले पितृ कार्य गर्नुभएको छ र हामी समग्र निनुङसाहरू छौँ र बाँकी भिडियो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ है त। साथीहरू, हाम्रो साइनो सुई तयार हुँदैछ। साइनो सुईमा चाहिँ मेरो प्रिय भतिज दान कुमार लागिरहेको छ। घाम टन्टलापुर छ। अघि पनि हामीले भनेको छौँ आज हाम्रो पितृ कार्य भइरहेछ आदरणीय दाई गमराज राईको घरमा। यो चाहिँ साइने सुइने हो साथीहरू है त। हामी के के हुन्छ तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई सहयोग गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
माछा कुमा है
ल घनश्याम, यो के अरे?
यो माछा कुमाको हाम्रो यो पितृको जिरमा
माछा कुमाको ल है दाजु, ल है जिरमा है हजुर, चोखो चोखो।
चोखो एकदम चोखो नछुने
अब चाहिँ साथीहरू हाम्रो पाहुनाहरूलाई भान्सा कार्यक्रम छ, भान्सा गराउने कार्यक्रम।
खाना खुवाउनु खोजेको
अप्ठ्यारो नमान्नु होला। ल ल ल नाताहरू, ल है ल है ल है हजुर, ल है ल है। अप्ठ्यारो नमान्नु है हजुर, ल अप्ठ्यारो चाहिँ नमान्नु है भन्छ।
हजुर।
आई विष्णु, मेरो नाम विष्णु त भन्नु मिलेको छैन। अप्ठ्यारो नमानी होइन।
जग छैन है, हाम्रो डिउरो छ र
दाजुभाइहरू, अब हाम्रो चाहिँ के अरे हामी वैठुक बर्माहरू, हाम्रो जेठा पाहुना माइला पाहुनाहरू कस्तो भनेदेखि हामी निनो होछा, हामी निनो होछा पाछा, अथवा हाम्रो चुला चाहिँ सिपिलुङ तापेलुङ मयालुङ।
यहाँ मरुवा म यहाँ के यहाँ नानी छेउमा बस्छ, यहाँ बस्छ तपाईँ बस्नु
हामीलाई केही दुःख पर्यो, केही दुःख बिमार लाग्यो, केही सामरी टुमरी लाग्यो, अथवा हामीलाई अलि रोरो पिरो भयो,
ए यतापट्टि यतापट्टि यता अघिपट्टि फर्केर
रोरो पिरो हुँदाखेरि त होइन है दाजुभाइहरू, लु अब हामी रोरो पिरो भयो, हामीलाई के भयो, धामी जैसे हाम्रो पितृ धामीलाई नसुनाइ ल्याउँ, सोधौँ बुझौँ हेराउँ कोराउँ भनेर चाहिँ हामीले सरसल्लाह गरेर हेराउँ र कोराउँदाखेरि त कस्तो भनेदेखि ल है दाजुभाइहरू, वैठु बर्माहरू, तपाईँहरूको चाहिँ के अरे के गुलको रिसा छ, पितृको रिसा छ, देव पितृको रिसा छ, देव पितृ कुल पितृ मान्नुपर्छ है भनेर चाहिँ भन्नुभयो।
श्रीमान मेरो दाजु हो, अब के बुढा भयो दाजु काजी म यता है
अनि हुन्छ त ल मानौँ भनेर चाहिँ के हामीले सरसल्लाह गऱ्यौँ, दाजुभाइ वैठु बर्माहरू बस्यौँ र मान्ने सल्लाह गऱ्यौँ। मान्दाखेरि त होइन हामी चाहिँ के अरे केही रुपासे तुपासे होइन, केही हामी हाम्रो त केही हिँड्दाको चाहिँ के अरे घाम लाग्दाखेरि सायल,
पुगेर गयो न, अब के भन्नु अब
घाम लाग्दाखेरि सायल, पानी पर्दाखेरि आखिर कहाँ पानी पर्दाखेरि ओठ, घाम लाग्दाखेरि सायल छ, अथवा डाँडाको फेरि बिसाउने चौतारी खोलाको डोभान पनि पो छ। हाम्रो त के अरे दिदी भेनाजु छ, केही भान्जा भान्जी हुनुहुन्छ, केही फुपू फुवाजु हुनुहुन्छ, केही जेठा पाहुना माइला पाहुना महेलु हुनुहुन्छ, उहाँलाई पनि डाकी बोलाउँ है भनेर हजुरलाई हामीले डाकी बोलायौँ।
बाबा माउली
बोलाउँदाखेरि त तपाईँहरूलाई चाहिँ के अरे आइदिनु भयो, केही भैँसीमा आउनुभयो, केही खुर्मुनी आउनुभयो, केही सासी लिएर आउनुभयो, केही भारी भारी कोसेली पितृ सम्झेर आउनुभयो, केही होस हुन्थ्यो, केही बोया थियो, केही रीति थियो, केही रिवाज थियो। तर हामीले रीतिरिवाजको बान होइन आहान मात्रै रितोसोली राखेर तपाईँलाई श्री ब्याउने गरेको छौँ। तर यो कस्तो भनेदेखि यो श्री ब्याउने खुर्बु सासी कसरी भयो त, कहाँबाट उठेको थियो त, यो राईहरूको कसरी आएको थियो भन्ने कुरा जिज्ञासा जाग्न सक्छ, त्यो स्वाभाविक हो। हामी कसको सन्तान हो र कहिलेदेखि हामीले चाहिँ यस्तो खालको चाहिँ के अरे रीतिरिवाज गर्नु लाग्यो र कहिलेदेखि गऱ्यो हाम्रो पुर्खाहरू दिदी पुर्खाहरूले भन्ने कुराहरू जिज्ञासा जाग्न सक्छ। तर जहाँसम्म किंवदन्ती मैले सुनेको र मैले जानेको र हामीले बुझेको जुन हाम्रो पितृ चाहिँ के अरे हाम्रो बुवा बाजे बजू र अग्रज व्यक्तिहरूसँग चाहिँ के अरे हामीले पुर्खाहरूसँग बुझ्दाखेरि होइन भाइ हो यो बेलादेखि भएर चाहिँ उहाँले केही भनेको कारण म त्यो प्रस्ताव गएर आएको छु। दिदीहरू चेलीहरू हुनुहुन्थ्यो, तयमा क्षमा चेलीहरू हुनुहुन्थ्यो, त उहाँको एउटा माइती हुनुहुन्थ्यो, कस्तो माइती भनेदेखि खोको चिलिया भन्नुहुन्थ्यो। अनि खोको चिलिया एउटा माइती तयमा ख्यामा हुनुहुन्थ्यो, तयमा ख्यामा हुनुहुन्थ्यो।
भन्नुहोस् है बाबा।
त्यसैले गर्दाखेरि उहाँहरू चाहिँ बाउ बितेछ, आमा बितेछ, एकदम टक्क टुरादेखि ट्याङ्रा हुनुभयो। टुरा ट्याङ्रा भएपछि चाहिँ के अरे अब लल्लो बिल्लो भयो, बस्नुको बासको ठेगान भएन, खानुको ठेगान भएन। उहाँलाई दया माया गरेर सम्झाउने त्यतिखेर भएन, त्यतिखेर भर्खर सृष्टिकर्ता हुनु लागेको थियो रहेछ अनुमानमा। त्यस कारणले गर्दाखेरि उहाँहरू लल्लो बिल्लो हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ के अरे
उनी रहेछ, साम्सु रहेछ,
खोको चिलिया चाहिँ के भएछ त, भोगाउनु भयो, तिर्खाउनु भयो, प्यास लाग्यो, भोक लागेछ।
सामो रहेछ।
त्यस कारणले गर्दा रुनु लाग्नु लाग्यो, कराउनु थाल्नुभयो, चिच्याउनु लाग्यो दिदीहरूलाई, के गरौँ मलाई भोक लाग्यो, प्यास लाग्यो, के खाउँ नानाहरू, ल है म भोकले मर्ने भएँ भन्न लाग्दाखेरि तयमा र ख्यामाले के भनेछ भने लु हामी दिदी पनि सल्लाह गरौँ। सल्लाह गरेर चाहिँ भाइ भोक आयो, गिठा भ्यागुर खोज्नु जाउँ है, भाइ चाहिँ यहाँ राखेर भएर चाहिँ बसेछ। सल्लाह गर्दा गर्दै भाइ सुतेछ। भाइ सुतेपछि लु भाइ सुत्यो, अब गिठा भ्यागुर खोजेर ल्याएर खुवाउनु पर्छ, भाइ भोका छ भनेर गिठा भ्यागुर खोज्नु लागेछ तयमा र ख्यामा। तयमा लागेछ चाहिँ दक्षिणतिर, ख्यामा लागेछ उत्तरतिर। अनि उत्तरतिरको दिदीबहिनी हिँडिसकेपछि गिठा भ्यागुर खोजेर लिएर आउँदाखेरि त भाइ अब भोकले एकछिन सुतेको थियो, भाइ भोकाएर सुत्नु भएको थियो, उहाँ उठेर हिँड्नुभयो छ,
सबैले नमस्कार गर त, भाउजूहरू, बुहारीहरू, नाति नातिनीहरू, अब मामै बनिरहनु भएको छ, यसो गर्ने के
उहाँ उठेर हिँड्नुभयो छ। अनि दिदीबहिनी आउनुभयो गिठा भ्यागुर खोजेर, भाइ छैन।
भाउजू गर, नानीहरू गर, छोरीहरू।
अनि भाइ नभएपछि रुनु कराउनु लागेछ।
तपाईँको काम के हो?
अब कताको कताको भाइ विपट्टाको भनेर चाहिँ अब रुनु कराउनु गऱ्यो, कराउँदा कराउँदै भाइ विपट्टा हिँडेपछि दिदी बहिनीले के सल्लाह गरेछ भने अब हेर हामी दिदी बहिनी के गरौँ भने अब फुल रोपौँ, यहाँ फुल रोपौँ दुई बहिनीले।
नानी फल
अनि अब त तिमी हामी पनि दिदी बहिनी भेट हुँदैनौँ होला, भेट नभएपछि भोलि सम्झ सम्झी बिर्सिन्छौँ होला, तर यो फुल रोपेको ठाउँमा चाहिँ हामी महिनामा एकचोटि अथवा 6 महिनामा एकचोटि आउँ है। र आफूले रोपेको फुल हेर्दाखेरि जुन बहिनीले रोपेको फुल ओइलेको छ त्यो बहिनी चाहिँ बिमारी भयो है भनेर जान्नु है भनेर दिदी बहिनीले सल्लाह गरेर फुल रोप्नुभयो।
आमाउ
अब कवाई फुल रोपेर चाहिँ उहाँहरू हिँड्नुभयो। हिँडेपछि अब हिँड्यो, भाइ पनि हिँड्यो। अब लल्लो बिल्लो तिन दिशातिर लागेर आफू पुङ्गै भएर हिँड्नुभयो। तयमा ख्यामा छुटेर हिँड्नुभयो भाइको पिरले, भाइ त त्यतिकै हिँड्नुभयो। अनि जाँदा जाँदा अब यसो हेरेछ, खोको चिलिया पुग्नुभएछ, कस्तो ठाउँमा पुग्यो त। त्यतिखेर किपटे राजा हुने समय दिन, अब त्यो दिन रहेछ। किपटे राजा भनेर चाहिँ कस्तो भनेदेखि अब सयौँ मान्छेले भाग लिने, अनि एउटा तिर बोकेर कति हजारौँ मिटरको अगाडिमा जसले अगाडि गएर
गाजरको एक बोटको लाभा खाइहाल्नु।
तिर रोप्छ गाड्छ ती चाहिँ राजा हुने भन्ने चाहिँ एउटा शर्त राखेर त सुरु गरेर रहेछ।
नबडाए
सुरु गर्नु भएको रहेछ। अनि त्यो ठाउँमा पुगेपछि यसो खोको चिलियाले हेरेछ, हेर्दाखेरि त त्यस्तो कार्यक्रम भइरहेको।
मलाई तिमी बुझ्दैन।
अनि कार्यक्रम भइराखेपछि अनि खोको चिलियाले भनेछ, होइन ए हजुरहरू तपाईँहरूको यस्तो राम्रो चाहिँ के अरे कार्यक्रम रहेछ, त्यसमा म भाग लिन सक्छु कि सक्दिनँ भनेर भनेछ। भन्दाखेरि त अब उहाँहरू बसेर खाएर त मोटो यतातिर चाहिँ मासु वाल्ने बलियो बलियो। अनि यसो हेर्छ मर्नु आँटेको खोको चिलिया, है हामी यस्तो बलियो बलियो त सुन त हामी डराएको छैन, यो यस्तो मर्नु आँटेको छ, यसले केही गर्दैन, यसलाई पनि राखौँ, यसले सक्ने होइन, मर्नु आँटेको छ भनेर चाहिँ उहाँलाई पनि सभाभागी बनाएर चाहिँ राख्नुभएछ। राखेपछि अब यसले सक्दैछैन, हामी बलियो बलियो यतातिर छौँ, यो त सक्दैन भनेर भनेपछि अब सुरु गरेछ। अब अहिले पनि 1 2 3 भएर हामी कुद्छौँ, अथवा कुनै पनि काम गर्दाखेरि हामी 3 वाक्यको चाहिँ शर्तमा हामी गर्छौँ। अनि उहाँहरूको पनि त्यस्तै वाक्य 1 2 3 भनेपछि कुदेर अघि गएर चाहिँ त्यो सीमामा तिर गाड्नु पर्ने। अब उनीहरू मासु लगाएको बलियो बलियो मासुले बोक्नु नसक्ने, कुद्नु नसक्ने। अब खोको चिलिया भोको र त्यो चाहिँ साग सिक्ने सेउला घाँस सेउला खाएर उडिहिँड्ने भएर त पुगेको। अब उनीहरूले किन सक्थ्यो, अब कुदेर गएर खोको चिलियाले पहिल्यै तिर रोपेर चाहिँ राजा जित्नुभयो। राजामा जितेपछि राजा भयो। अब राजा आएपछि के गर्ने त भनेपछि अब राजा त अब पहिलेको शर्त थियो, सम्झौता थियो, उहाँलाई राजा बनाउनु भयो, खोपे राजा बनाउनु भयो, किपटे राजा हुनुभयो। अनि किपटे राजा भएपछि के गर्यो त उहाँले भन्यो कि होइन ल अब म किपटे राजा भएँ, अब म उहाँलाई गार्ड भयो, सेउ सिपाही सबै उहाँलाई घेर्ने फेर्ने, अब सबै हतियार कतियार लिएर छेक ढाक अब सबै अब अङ्गरक्षाहरू चाहिँ घेर्यो। घेरेपछि लगेर राजगद्दीमा राखे, खोपे राजा बनाएर लाग्यो। अनि अब जानुभयो छ, लानुभयो छ, लगाएपछि के गर्नुभयो त किपटे राजा हाम्रो खोको चिलियाले, सुन्नुहोस् है राम्रोसँगले, के भन्नुभयो त, के भन्नुभयो छ उहाँले भनेदेखि ल मेरो किपटभरि मेरो खुवाभरि जे जति प्रजा जनताहरू छन् सबै बोलाइदिनु, किनभनेदेखि डाकेर सबैलाई म एकचोटि चाहिँ भोज भतेर लगाएर सबैलाई म खुवाउँछु र सबैसँग भेटघाट आदान प्रदान माया ममता आशीर्वाद लिनेसँग लिन्छु, दिनेलाई दिन्छु, सबैलाई बोलाइदिनु, सबै बोलाएर ल्याउनु भनेर चाहिँ उहाँले हुकुम बक्सनुभयो। हुकुम बक्सेपछि उहाँको सेउ सिपाही अङ्गरक्षक चाहिँ सबै त्यो खोपा उहाँको राज्यभरि जति थियो त्यो भरि चाहिँ सबैलाई गएर धुरी गरेर सबैलाई बोलाउनु भयो, उर्दी गर्नुभयो, सबैलाई चाहिँ प्रचार प्रसार गर्नुभयो। अनि आउनुभएछ। आउँदाखेरि त अब तयमा दिदी चाहिँ आउनुभएछ। अब राम्रोसँगले तयमा दिदी पो आउनुभएछ। अब खियामा त कता लाग्यो कता लाग्यो उहाँसँग भेटघाट छैन। यो कुरा निकै लामो छ, तर मैले सर्टकटमा भनेको छु। अनि तयमा चाहिँ खियामा चाहिँ आउनुभएछ, दिदी आउनुभएछ। अनि आएपछि चाहिँ सबैले अब भोज भतेर खाए र सरकार महाराजसँग भेटघाट भयो, अब हेराहेर भयो। तर दिदी चाहिँ त्यो जुन आउने दिदी चाहिँ रुनुभएछ। खियामा दिदी चाहिँ यसो हेरेछ, भाइ जस्तो लागेछ, अनि यो त मेरो भाइ जस्तो रहेछ भनेर रुन थालेछ। अब भाइ त भाइ नै रहेछ आखिरी। अनि रुन थाल्नुभएछ। अनि महाराजले पनि हेर्नुभयो, अब रुइरहेछ, त्यत्रो संसार आफ्नो प्रजाहरूलाई बोलाएर चाहिँ भोजपत्र खुवाएर बिदाई गरेछ हाँसेर। अब उहाँ चाहिँ रुइराख्नु भएको छ। अनि भन्नुभएछ महाराजले के भन्नुभएछ भनेदेखि ल है त्यो दिदी किन रुनुभयो, महाराजलाई भित्र मात्रै जानु भएर भनिदिनु भरे म त्यो दिदीसँग दुईवटा वार्ता गर्छु, यत्रो खुसियालीको दिनमा किन रुनुभयो उहाँ म उहाँको बिदा के हो म बुझ्छु, मैले सक्ने सम्बोधन गर्दा हुन्छ भने म सम्बोधन पनि गर्छु भन्ने नै भनेपछि आफ्नो गाडीले गएर दिदी तपाईँलाई बिदाई छैन, हजुरले मात्रै भए पनि महाराजाभित्र पनि जानुपर्छ, अरू सबै बिदाई भइसकेको छ, तपाईँ नजानु अरे भनेपछि किन बोलाएको त बाजे भनेपछि अनि त्यहाँदेखि भरे सबैलाई बिदाई गरिसकेपछि उहाँ तयमा आखिर खियामा दिदीलाई बोलाउनु भएको छ। बोलाउनु राखिदिनु भनेपछि बोलाउनु भएको छ, ल आउनु अरे महाराजसँग भेट्नु भनेपछि आउनुभएको छ। आएपछि भेट भएछ। अनि दिदी तपाईँ किन रुनुभयो भन्दाखेरि त तपाईँ त मेरो भाइ जस्तै लाग्यो, मलाई त भाइको याद आएर म रुएँ, मलाई भाइको याद आयो म रुएँ, भाइको याद आएर म रुएको भन्नुभएछ। अनि त्यसो भनेपछि अनि तपाईँ भाइ चिन्नुहुन्छ, देख्नुभयो भेट्नुभयो भने आफ्नो भाइ चिन्नुहुन्छ भनेर चाहिँ सोध्नुभएछ महाराजले। म चिन्छु भनेछ। अनि चिन्ने आधार चाहिँ के छ त तपाईँको आफ्नो भाइ चिन्ने भनेपछि दायाँ हातमा जेठे औँलामा एउटा मात्रै चक्र छ मेरो भाइको, अरू म चिन्दिनँ, तर हात हेऱ्यो भनेदेखि म चिन्छु भनेपछि त अब राजा त अब खोको चिलिया त हुर्के भयो नि।
चिन्नु।
अब उसको एउटा दाहिने हातमा एउटा चक्र छ, त्यसै कारणले गर्दा एउटा चक्र भएको मान्छे कि जोगी समान कि राजा समान भन्ने किंवदन्ती हो। त्यहाँ जोड तपाईँले बुझ्ने कुरा चाहिँ भाषा चाहिँ यो हो।
हजुर हजुर त्यो
अनि त्यहाँदेखि हो त भन्छ, हो तपाईँ चिन्नुहुन्छ चिन्छु भनेपछि अब देखाउनु पऱ्यो नि।
त्यो त साँच्चै
अनि दिदीलाई चाहिँ हात यसरी देखाएको छ। अनि हात हेर्दा त अब एउटा चक्र त्यसै पनि चिनिहाल्यो। चिनेपछि त्यति रुनु लागेछ। रुनु लागेपछि दिदी म राजा भएको छु, यो खोपा आखिर यो खुवाको, त्यसैले तपाईँ मेरो खोपा हुनुहुन्छ, तपाईँ नरुनु, तपाईँलाई म माया दिन्छु, आशीर्वाद दिन्छु, सम्मान गर्छु, एकदमै म मनमा हृदयमा चाहिँ के अरे राखेर सजाएर राख्छु दिदी, तपाईँ पिर नगर्नु, म छु भनेर चाहिँ उहाँलाई फेरि अब रुयो, चेली रुनुभयो। अनि नरुनु है भनेर चाहिँ त्यहाँदेखि खुर्बु सासी यस्तै चेली खुर्ला चेलीलाई सोलीमा दुई चार माना चामल एउटी पिस सिकार मासुहरू भएको चाहिँ रक्सी जाँडो लगाएर ल है चेली शिर नधलुस्, म बाँचेसम्म तपाईँ मेरो रहनु, मेरो आशीर्वाद लागोस्, आशीर्वाद नघटोस् है भनेर चेली खुर लगाएर चेलीलाई बिदा गरेछ।
सही हो।
अब बिदा गरिसकेपछि चेलीले त बिदा गरे माइतीले। अब बिदा गरेर गइसकेपछि के भन्नु लाग्यो भने फेरि अब गएर चेलीले अब भान्जा भान्जी भयो, छोराछोरी जन्मियो खियामाको। अब राजा मेरो माइती अब बोलाउनु पर्यो भनेर चाहिँ राजा माइतीलाई पनि बोलाउनु पर्छ। अब त्यसै पनि भान्जा भान्जीको छेउर पास्ने बिहा बोल्नु खाँदा मामाहरू हर्षै हुन्छ। अनि जानुभयो छ। जाँदाखेरि यसो बा मेरो माइती चाहिँ सिद्ध राजाबाट प्रजा हुन्छ कि भने म मेरो माइतीलाई म शिर गएर पठाउँछु शिर नढल्ने गरी भनेर चेलीले सोचेछ।
चेलीले
सोचेपछि त्यहाँदेखि के गर्यो भनेदेखि चेलीले पनि माइतीलाई दुई चार माना चामल आराखा वासिम जिर्माहरू भएको सबै कुरा राखेर यस्तै सिखाएर मासुहरू तरकारी के के थियो त्यो सबै राखेर ल है माइती राजा, हजुर राजा हुनुभयो मेरो भाइ पनि राजाबाट तल नझर्नु, राजाको राजै हुनु है मेरो माइती राजा भनेर चाहिँ चेलीले भन्नुभयो।
दाजु तपाईँ राजा राजा श्रीमान
त्यसै कारणले अहिले राम्रो राम्रो सभ्यता वचन बोल्ने चेलीहरूले मेरो माइती राजा भन्यो भने त्यो बेलाको झल्किन्छ, वास्तविक कुरो त्यहाँ छ।
कारबाही
त्यस कारणले गर्दाखेरि जुन चेलीले मेरो माइती राजा भन्छ त्यो सभ्यता हो हामीसँग भएको।
गीत गाउनु।
र त्यस कारणले गर्दाखेरि त्यही खोको चिलियाले त्यसो गरेपछि म त माइती राजा कुलै मास्यो भनेको थिएँ, तर कुल त रहेछ पो, मेरो भाइ रहेछ, कुल रहेछ, अरू त हामी जे जे भयौँ भयौँ तर कुल मास्या थियो भनेर मैले सोचेको थिएँ, तर कुल त रहेछ पो भनेर चाहिँ भाइलाई भनेको। अनि तीबाट रहेछ कुले, पहिला खोको चिलिया पछि बाटो रैसा कुले, कुल चाहिँ रहेछ, कुल नमासेको छ दिदीले भनेपछि अनि रैसा कुले, कुल रहेछ भनेको रैसा कुलेतिर पुगेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि जुन दिन खोको चिलिया रैसा कुले गएर तयमाको भेट भएको थियो, खियामाको भेट भएको थियो, त्यो दिनदेखि यो संस्कृति परम्परा चेलीलाई माइतीले खुर्बु लगाइदिने, माइतीले चेलीलाई खुर्बु लगाइदिने, अनि चेलीलाई एउटा पाहुना बनाएर डाक्ने भनेर चाहिँ चलन बस्यो।
अनि त्यहाँ तिम्रो यहाँ बोलेछ हाम्रो दाजु छँदैछ के भन्छ अब त्यसमा अब तपाईँ मेरो दाइ हुनुहुन्छ
बसेपछि एउटा मात्रै पाहुना भयो, अब चाहिँ एउटा मूल पाहुना मात्रै भयो, एउटा मात्रै भयो पाहुना। अब एउटा मात्रै पाहुना बिदा गर्नु त नराम्रो भयो, अब राम्रो काममा जोडी बनाएर गर्नुपर्ने भयो।
हुँदैन त्यो त अप्ठ्यारो हुन्छ।
त्यस कारणले गर्दाखेरि माइतीहरूले आएर छेउरो पास्ने गर्दा पनि, कुल पितृ गर्दा पनि, देउपितृ मान्दा पनि, विवाह शुभ विवाहहरू गर्दा पनि जोडी जेठा पाहुना माइला पाहुना डाक्ने चलन कहिलेदेखि भएको थियो त?
हजुर बाई बाई है, हामीले गल्ती गऱ्यो होला माउली बाबा।
र माउलीले पनि खुर लगाइदिने, माउलीलाई पनि खुर लगाइदिने चाहिँ के अरे सिस्टम कहिलेदेखि भएको थियो त भने जुन दिन हाम्रो खोकोचिलिया, हाम्रो पुर्खा, हाम्रो रैसाकुले पुर्खा अथवा हाम्रो चाहिँ खियामा पुर्खाहरू हुनुहुन्थ्यो, त्यो बेलादेखिको चेलीले माइतीलाई, माइतीले चेलीलाई खुर्को सासी लगाइने चलन छ।
सिस्टम हाम्रो त्यो हजुर हामीले गल्ती गऱ्यौँ होला, मलाई गल्ती गरेँ भने मलाई थाहा छ नि त।
र त्यसमा यही चलन मैले जोड्नु चाहेको छु। र त्यस कारणले गर्दाखेरि ल जेठा पाहुनाहरू, माइला पाहुनाहरू, तपाईँहरूले कस्तो भनेदेखि केही चाहिँ के अरे परम्परा के रीति लगाउनु पर्ने, के होसुङ लाउनु पर्ने थियो, के रीति थियो, के पय थियो, के होसुङ थियो।
तर त्यो मान्छेलाई अवसर दिनु, गल्ती गरेँ मैले आफै गल्ती गरेँ त्यो उसलाई भन्नु, मैले अप्ठ्यारो नपरोस् मेरो मामालाई।
हजुर हजुर हजुर
तर चिचिमिराको पोख उठेपछि आन्द्राभुँडी देखिन्छ अरे। हजुरहरूको माइती मावली माउलीहरूको चाहिँ हविगत छैन।
हजुर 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 बाबा बाबा त्यो भन्नुहुन्छ।
त्यसैले गर्दाखेरि यो कुर्कुसासी त भारी भारी हो, तर हामीले भारी भारी दिनु सक्यौँ।
तिम्रो मामाले
त्यसैले गर्दाखेरि तपाईँहरूलाई कस्तो भनेदेखि
हजुर होइन हजुर
बाबा मेरो माउली बाबा
हाम्रो भान्जा भान्जी, जेठा पाहुना, माइला पाहुना, मयालुङहरूको कहिले पनि शिर नढलोस्।
हजुर
यो एक बारे होइन, पुस्तासम्म तपाईँहरू पनि यो घरमा,
हजुर
भन्नेले गल्ती गरेर मैले आफूले पनि गल्ती गरेर होला।
हाम्रो गृहमा, हाम्रो घरमा, हाम्रो चुलामा, हाम्रो सिप्तिलुङ, टापेलुङ, मयालुङ चुलामा कुर्मा कोसेली भारी भारी कोसेली लिएर आउनु होला।
सिमे रहेछ माउली पोरो
मामाले ससुरालीहरूलाई हजुरहरूले चाहिँ के अरे के आशीर्वाद दिने त पनि संस्कृति परम्परा रहेछ। यसमा हामी कहाँको वर्ण भएको थियौँ, आज हाँसो वर्ण भएर जाँदैछौँ।
हजुर
तपाईँहरूलाई के रिटाउनु भएको छ, के खुर्कुसासी गाउनु भएको छ।
हजुर
हामीलाई डाँडाको फेलले सोध्यो भने पनि छर्कने छौँ, खोलाको जमाले सोध्यो भने छर्कने छौँ, कुनै नदी खोलाले सोध्यो भने हामी छर्कने छौँ। छर्किँदै गएर हाम्रो बाउमाइती मामाले ससुरालाई दिन दशा कहिले नलागोस्, हाम्रो पनि अजुम्बरी माया अजुम्बरी सेवा रहिरहोस् भएर हामी लगेर आफ्नो कुलपितृमा पनि देखाउनेछौँ, बल माग्नेछौँ।
सिमे रहेछ,
ल बाउमाइती ससुराली मामाउलीहरू एक दिन होइन दसौँ पुस्ता तपाईँहरूको घरमा र काखमा आएर यसरी नै हामी पाहुना बनेर चाहिँ तपाईँहरूसँग माया ममता आशीर्वाद पाउँ है भएर
यिमे रहेछ, इन्से रहेछ, करोड करोडै मेरो पुस्ता पुस्ता मेरो
हस् ल हजुर हजुर
जेठा पाहुना, माइला पाहुना, छोरी चेलीहरू हाम्रो मयालुहरूले चाहिँ
सिमे रहेछ।
त्यसो भन्यो ल
त्यो भएछ है दाजुभाइहरू। ल है पुस्तौँ पुस्ता आशीर्वाद माया पाउनु भएको छ, आउनु होला, तपाईँहरू पाउनु भयो है।
मेरो मासु तोरण हजुरलाई एकदमै
हवस् है।
पाहुनाहरूले त त्यसै भनेको।
लु जेठा पाहुना, जेठा पाहुना यहाँ आऊ त। ओ जेठा पाहुना आउनु यता।
बाहिर
कान्छी बस। बाथरुम होला मुखमा लगाऊ, अनि यो अचार छर्क मुखमा
अब
होइन
कहाँ
म
यसो खोइ छाम्छ
बोइसकेको छ नि।
तिमी भेट्दैन होला।
माथि हाल्ने
भिटपट्टि गर न, के को भिट पर्छ? के भन्ने छ यसो उघाउनु।
टिप्पो उठाऊ ल है। छमाहरू पछाउनु होला, आउनुपर्छ, आशीर्वादले दिनुपर्छ है। टिम्बलो उठाउ न। ए ल ल निक्ल माइलो देखा निक्ल।
के
अहिले पर्दैन, अहिले हट्यो। अब माइलो पाउन लु।
हेलो सखी सोसोली माया गर्नु
लु उगा जस्तो गर्नु।
सुनको सिसोली माया हजुर
माने छोडिदियो रन्जुको बाउले भाले ठिक पारिसक्यो।
सुन सखी।
लु लु त पाउनु पाउनु लु।
राख।
यहाँ राख ल, कान्छे माछा पनि यहाँ राख। ल पाहुना त भित्र बस्नुपर्छ हौ, पाहुनाहरू त बाहिर निक्लाउनु। एकछिन
एकछिन
भाले ठिक पारेको हो।
ल भाले काट्यौ। लु बस्नु न, बस्नु
बाहिरतिर सुनाइदेऊ।
बस्नु, सबै बस्नु त। अब के गर्नुहुन्थ्यो भनेदेखि दाजुभाइहरू, हाम्रो मयालु जेठा पाहुना माइला पाहुनालाई बिदाई गरिसकेपछि मछमा उघाएर भाले काटेर चाहिँ होमोसम्म पोलेर खाने चलन, पकुवा पोलेर खाने चलन थियो।
मायाको
र त्यही कारणले गर्दाखेरि आज हामीले हाम्रो मयालु पाहुनाहरूलाई, जेठा पाहुना माइला पाहुनालाई बिदाई गरेर हामीले मछमा फर्काएर होमसा कुखुरा भाले के अरे वापा काटेर भाले काटेर होमसा अथवा पकुवा यहाँ मूल अगाडिमा पोलेर खानु लागेका छौँ। अनि हाम्रो पुर्खाले के गर्नुहुन्थ्यो भने मछामा उघाएर मछामा उघाएर मछामा राखेपछि पकुवासँग रक्सी आरा खाएर चाहिँ के अरे होमसा पकुवा खाएर चाहिँ गीत गाउँथ्यो।
बोटकर खोज न बोटकर।
एकछिन अब एकछिन त्यो गिलास छ,
कस्तो गीत गाउँथ्यो भने सालमाया भन्ने एउटा भाषाले गीत गाउँथ्यो। कस्तो भाषा भनेदेखि यसरी यस्तो छ भाषा, यसरी गाउँथ्यो।
गिलास छ त्यहाँ।
अब मैले सुरु गरेर एकै चरणमा गाइदिन्छु, तपाईँले बुझ्नुहोला। हिमालय चुले परे ए बाटो खेत हुन रहेछ र खेत हुनु रहेछ र सपनी ज्यानमा झलकै पाहुना देखे भेट हुनु रहेछ र भेट हुनु
ठिक छ, यो पुरानो खिसा हो। हाम्रो पुर्खाहरूले यसै
रहेछ र।
त्यो अहिले यसरी सालमा कहाँ हुन्छ त?
लसलाई लस मसलै पिङ्नु लोहोरी भए पो
धानले खाँदैछु, यहाँ खान्छु।
भए पो रे माया मै कति
यहाँ गेदासहरू छ।
दोहोरी
उठ्यो मासु दियो लास्टै छ।
भए पो। ल है पितृहरू बिदा गरेका छौँ, आशीर्वाद दिएर जानु। ल है मायालु पाहुना, जेठा पाहुना, माइला पाहुनाहरू बिदा गरेका छौँ। एकछिनको बिदा, डाक्दाखेरि आउनु, बिदा दिने जानु। ल है माया ममता मनमा राख्नु, सदाबार भेटघाट भइराख्नु। ल है सबैमा म पनि बिदा भएँ। अब कस्तो भनेदेखि त्यस्तै आफ्नो चाहिँ के अरे संस्कृति परम्परा अलिअलि झल्काइएछ। अब कमेन्ट गर्नु होला, कसैले सेयर गर्नु होला, मन पऱ्यो भनेदेखि राम्रो भनिदिनु होला, भुल भएको छ बिचमा मैले बिलाएको छु भने त्यसको खण्डन गरिदिनु होला। अनि मसँग डाइरेक्ट तपाईँहरू कन्ट्याक्ट गर्नुहुन्छ भने मेरो फोन नम्बर पनि छ 9843473902। मेरो नाम फराम सिंह राई, खोटाङ हलेसी टुवाचुङ नगरपालिका वडा नम्बर 5 दामदले। हवस् सबैमा मेरो सेवाहरू सेमैना नमस्कार, बिदा मागे। हवस् धन्यवाद।
धन्यवाद। उहाँले अत्यन्तै हाम्रो कला र संस्कृतिको बारेमा सबै कुराहरू बताइसक्नु भएको छ र तपाईँलाई पनि यो जो संस्कृतिको बारेमा केही बुझ्नु परेको छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
माछामा भित्रको
यो कस्तो भनेदेखि अब तपाईँहरूलाई चाहिँ के अरे केही रीतिहरूमा, केही खियाहरूमा गएर, केही हामीले चाहिँ यसो सहारामा गएर केही अब कसैले बा के भन्यो कि बा फेरि फेरि दुर्बिमार हुन्छ कि बा केही पो हुन्छ कि भनेर चाहिँ धामीसँग पनि हामीले बल मागेर धामीलाई एकछिन बिदा गर्दैछौँ, कोइटुलाई पनि बिदा गर्दैछौँ, अथवा हाम्रो टिउन मान्छेहरूलाई पनि बिदा गर्दैछौँ।
हस् हजुर।
ल है अब धामी, तिमी धामी, अब यता हाम्रो दाजु वेटु कस्तो भनेदेखि हामी निर्मोसा पाछा, हामी निर्मोसा पाछाको केही रीति थियो, केही बय होसुन थियो, केही कुल पितृ मान्ने अथवा हामीले देउ पितृ मान्ने केही रीतिरिवाज पो थियो। तपाईँको केही टुलबारी फुलबारीमा सामरी टुमरी पस्नु दिनु हुँदैन, केही यसरी चाहिँ के अरे ग्रह दशाहरू लाग्नु दिनु हुँदैन। रैला गर्नुपर्छ, धामी पोकुवा गर्नु पर्यो हजुरले, केही सावधानी, केही सही धामी केही गर्नु पर्यो, केही आशीर्वाद पनि दिनु पर्यो, पितृसँग मागिदिनु पर्यो। हामीले केही बिन्ती जोड्यौँ, बाबा गऱ्यौँ धामी हजुरसँग हामीले चाहिँ केही बिन्ती मैदिएको, तिमीले दुःख मानिदिनु भएन, दुःख मिम्जानेको, रिसाइदिनु भएन, दुःख मिमाने तारा मिम्जानेको है धामी। हामीले बोली वचनले मार्यौँ होला, गाली गऱ्यौँ होला, हकार पकार गऱ्यौँ होला, तर दुःख मानिदिनु भएन। त्यसमा कस्तो भनेदेखि तिमी नै हाम्रो पितृकुल पनि तिमी नै, धामी पनि तिमी नै भएको कारणले गर्दाखेरि तिम्रो टुलबारी फुलबारीमा सामरी टुमरी पसेछ अथवा सेस सिकेलाहरू केही आरिसहरू भएछ भनेदेखि तिमीले हटाइदिनु पर्छाइदिनु पर्यो।
त्यति गर्दा पनि भएन भने कुनै पनि हालतमा छोडेन भनेदेखि तिमीलाई हामीले ढाल तरवार चाहिँ जिम्मा दिएका छौँ, ढाल तरवार पनि चलाएर सामर तिमीहरू हटाइदिनु पर्यो। है तपाईँले चिन्ता पिर नगर्नु, म छु है, म तपाईँहरूको नसुन धामी छु है।
हो धामी हो।
हो धामी हो है, धामी छ भने है। अब भान्से बिदा तिमी उता जाऊ त।
ल भइहाल्छ नि।
भान्से
ए भइहाल्यो नि, भयो कि।
भान्से भाइहरू जाँड भान्से हुनुहुन्छ, तिउन भान्से हुनुहुन्छ। सबैभन्दा नगरी नहुने भान्से काम, गर्दाखेरि पनि जस नपाइने भान्से काम।
हो त्यो त कसैले खुवाएन भन्छ।
अब तरकारी पकाएर मिठो बनायो, नुन लागेको छैन भन्छ, कसैले मसला पो लागेन भन्छ, कसैले भात पो काँचै भन्छ, कसैले वासीमारा कस्तो पातलो खानै नहुने जिरमा भन्छ, कसैले भन्छ होइन मिठो थियो भन्छ, कसैले भन्छ होइन चानेको भन्छ। अब चानेको मिठो नमिठो के हो, अब त्यो खानेले थाहा पाउँछ होइन। त्यस कारणले गर्दाखेरि सबैभन्दा अवश्य काम भान्से।
हजुर
त्यस कारणले गर्दाखेरि कस्तो भनेदेखि भान्से भाइहरू हुनुहुन्छ, भात भान्से चाहिँ भाइहरू हुनुहुन्छ, तरकारी तिउन भान्से हुनुहुन्छ। तपाईँहरूले तिउन पकाउनु भयो, भात खाना पकाइदिनु भयो, भात पकाइदिनु भयो, खुवाइदिनु भयो, यत्रो लोक टारिदिनु भयो, हाम्रो कुलपितृ देवपितृमा डाकेर निम्त्रीलाई सबैलाई खुसी पारिदिनु भयो, तपाईँलाई धन्यवाद छ। तर कसैले गाली गर्यो होला, कसैले वचन लगायो होला, कसैले नुन लागेन, कसैले नमिठो भयो होला, कसैले काँचो भन्यो होला, कसैले पाको भन्यो होला, त्यसैले अजस वचन पाउनुभयो होला। तर भान्सेले तपाईँहरूले कतिको खुट्टा पोल्नुभयो, हात पोल्नुभयो, हात डढाउनु भयो, खुट्टा डढाउनु भएर कसैले सोधेको छैन, नमिठो मात्रै भनेको छौँ हामीले होला। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई कसैले पनि सम्झेको छैन होला, तर तपाईँहरूको कामले आफ्नो सहयोगले स्पष्ट भएको छ कि किन यत्रो लोक खुसी भएको कारणले गर्दाखेरि तपाईँले राम्रो काम गर्नुभएको छ। तर खुट्टा डढ्यो होला, हात डढाउनु भयो होला, तिर्खाउनु भयो, भोगाउनु भयो, रातमा बस्नुभयो, टापमा बस्नु, वचन खुवाउनु भएको छ। यसमा तपाईँहरूसँग कसैले नराम्रो भनेको छ अथवा कसैले वचन लाएको छ भनेदेखि यो अरूले होइन, आज वचन लाए पनि हाम्रो घरको मूल मालिक गमराज राई वचन लाउने उहाँै हुनुहुन्छ। कसैले लगायो भनेदेखि उहाँले डाकेको इष्टमित्र नरनाथ परपाहुना छरछिमेकी हामी भेला भएको छौँ, अथवा कसैले गाली गरे पनि गाली गर्ने उहाँै नै हो। र त्यसै कारणले गर्दाखेरि हाम्रो गमराज राईले के भन्नुहुन्छ, भटिजोले, दाजुले, भाइले, भटिजोले के भन्नुहुन्छ भने ल है अब भान्से भटिजोहरू, भाइहरू, दाईहरू, काका बाउहरू कसैले गाली गरेछ, कसैले वचन लगाएछ भनेदेखि मेरो मुख हेरिदिनु, मलाई सम्झिनु, अथवा मैले घरिघरि मैले पनि तनाव भएर केही भनेको छु भने त्यो पनि बिर्सिदिनु। तपाईँहरू भान्से हुनुहुन्छ र हात खुट्टा पोलेर सबै लोक तार्नुभयो, कार्य तार्नु, म खुसी छु। र कसैले भनेको वचन हो भनेदेखि मैले भने जस्तो मानेर हजुरहरूले कसो सोधिदिनु पर्यो भनेदेखि मेरो मुख हेरेर मलाई सम्झिनु पर्यो।
दाइले दोहोरा बोल्थ्यो कि
हजुरलाई पर्दाखेरि म यसरी खट्ने छु, डट्ने छु, सहयोग पुर्याउने छु। त्यस कारणले गर्दाखेरि मैले 10 औँला जोडेर तपाईँहरूसँग सबैले जसले जे जे भनेको छ सबै बिर्सिदिएर मुख हेरेर मैले तपाईँहरूसँग मैले भनेको भएर 10 औँला जोडेर माफ मागेँ। हे भान्से भाइ भटिजा दाजु काका बाउहरू भएर हाम्रो गमराज राईले भन्नुभएको छ है।
ल
र त्यस कारणले गर्दाखेरि त्यसो भनेको होइन त हामीलाई भान्से भन्नुभयो, आयौँ भान्से खट्यौँ, हामीलाई कसैले गाली वचन लगाएको छैन, हामीले सबैबाट खुसियाली सेवासिनी पायौँ।
रेडियो नि फेरि
र तर तपाईँहरूको त भान्से रिट गर्ने के रिट पो रहेछ, होसो भए पो रहेछ अघि पुर्खादेखि हाम्रो त अलिअलि हामीले बिर्सेको थियौँ भनेदेखि अलिअलि झल्क्यो, हामीलाई पनि अलिअलि याद आयो। अबदेखि हामी पनि यस्तो कार्य गर्दाखेरि यसो गर्नुपर्नेछ भनेको अलिअलि हाम्रो मनमा याद आएको छ। त्यसैले गर्दाखेरि हामीलाई कसैले भनेको छैन, नराम्रो काममा होइन राम्रो काममा चाहिँ हामीलाई दाजुभाइहरूले बोलाएर भान्से बनाएको छ भनेदेखि छेवर पास्ने कुल पितृ देव पितृमा हामी दिनै पछि भए पनि 24 घन्टा भए पनि हामी खटेर यस्तो रमाइलो यस्तो देव पितृ कुल पितृ बढ्दो काम गर्नु पाइयोस् है, हामी खुसी छौँ, हामीलाई कसैले केही भनेको छैन भनेर भान्से भाइले भनेको होइन।
मान्छे बिगाइले सबै नाम नपरी मासु किन्दाखेरि भान्से खुसी हुँदैन नि त।
अब कस्तो भनेदेखि अब यो खुट्टा चाहिँ हाम्रो भान्सेले उठ्दा उठ्दा गल्यो होला, डह्रो टेकेको छ भने यो खुट्टा राखेर बिदा गरेको। यो चाहिँ कस्तो भनेदेखि होइन, अब भोकै तिर्खै होला, अब कति भोक खिपे अहिले खाना खाछ खाछेन, खानुभयो भएन, अब यसो यसलाई चाहिँ साइला खुइ बनाएर यसो आराखा वासिङ जिर्माहरू खानु है भनेर यो चाहिँ भान्से बिदा।
ल
यो चाहिँ हाम्रो जिर्मा भान्से अथवा वासिङमा चाहिँ जाँड भान्से।
ए त्यो भान्से है, त्यो भान्से छुटाउनु
यो चाहिँ यो पनि हाम्रो जाँड भान्सेले के भन्नुभएको छ भने मैले बनाएको जिर्मामा कसैले ठोसठास पाएको छैन, मिठै छ भनेर भन्नुभएको छ। मलाई यो पल्ट मात्रै होइन, सयौँ दिन सयौँ वर्षसम्म हजुरको आशीर्वाद लागेसम्म जाँड भान्से भन्नु होला, म जाँड भान्से काम गर्नेछु, म तपाईँहरूसँग एकछिन बिदा माग्छु भनेर उहाँलाई यो हाम्रो केही रीति गयो होसु गाएर हाम्रो चाहिँ के अरे ढाडेको ह्याकुलो छुट्याएर उहाँलाई पनि हाम्रो यो भान्से बिदा है, जाँड भान्से बिदा है, जाँड भान्से बिदा।
यहाँ कुलो ल यो भान्से छुट्याउनु पऱ्यो है दाइ, भान्से
र हाम्रो आज कुबेर राईबाट धेरै साथ सहयोग पाएका छौँ, हाम्रो निनुहोचा पाछाको रीतिरिवाज अलिअलि झल्काउनु पाएका छौँ। उहाँलाई पनि पितृ आशीर्वाद पनि मिलोस्, हामी भाइबन्धुको काका बाउको आशीर्वाद मिलोस्। आउने दिनमा यस्तै खालको प्रगति गर्दै उहाँको एउटा च्यानल छ, त्यो च्यानलबाट एकदमै राम्रो उत्कृष्ट प्रगति होस् र जो जसले देख्नु भएको छ, हेर्नु भएको छ, त्यो च्यानलमा जो जो एड हुनुहुन्छ सबैमा चाहिँ के अरे हाम्रो मुदुमहरू अलिअलि झल्काएर पठाएका छौँ।
र मुदुममा हजुर
अनुसन्धान गरिदिनु होला, खण्डन गरिदिनु होला। मिस्टेक छ, नराम्रो छ भनेदेखि स्पष्ट मेरो आफन्तहरूले पनि नराम्रो छ भनेदेखि यो मान्छेले जे गरेर राम्रै गरेर नभनिदिनु होला।
रमाइलो के रिपोर्ट छ नि त नि, रिपोर्ट छ नि
हजुरबाट म आशीर्वाद पनि पाउनेछु, राय सल्लाह पनि पाउने आशाको साथ फेरि पनि म मेरो आफ्नो नम्बर दिन्छु, 9843473902मा डाइरेक्टबाट फोन गरेर मसँग बुझ्न सक्नुहुनेछ।
मुदुम छ
मैले म पाउने आशाको साथ र म पनि दिने आशाको साथ फेरि भेटौँला भन्दै हाम्रो कुबेर राईको च्यानलबाट म एकछिन बिदा भएँ।
बाबाले च्यानलमा हेर्छ रमना, तिमीले हेर्छौ नि
हवस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।
ल साथीहरू, अब चाहिँ भने हाम्रो कार्यक्रम समाप्त भएको यहाँलाई जानकारी गराउन चाहन्छु। ल साथीहरू, हामीले तयार पारेको भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै बिदा हुन्छु।
तिम्रो भान्से लिइराख।
धन्यवाद, नमस्कार।